हिजो यो चाहिँ 62 61 62 सालमा जुन शक्तिले खेल खेले, इन्डो पश्चिमा शक्ति, एउटा प्रयास के देखिरहेको छु भन्छ भने हिजो उनले परिचालन गरेका सबै खालका तत्त्वहरूलाई फेरि एक ठाउँमा ल्याउने एउटा त्यो प्रयास भइरहेछ। जस्तो चाहिँ तपाईँको बाबुराम प्रचण्डदेखि लिएर सबै एक ठाउँमा ल्याउने, त्यसमा नागरिक तथाकथित नागरिक अगुवाहरू तिनी लगायत एनजिओ आइएनजिओ जो 62 सालमा यो सडकमा एकजुट थिए, यिनी सबैको एउटा कित्ता बनाउने एउटा यो प्रयास अगाडि बढिरहेछ, यिनको टोनबाट बुझिन्छ। दोस्रो चिज, दोस्रो चाहिँ तपाईँको ध्रुवीकरण के हो भन्छ भने जस्तो अहिले संसद पुनर्स्थापनाको पक्षमा जस्तो चाहिँ एउटा हिजो विशेष गरिकन अर्को एउटा खेल हामीले बुझ्नुपर्ने, त्यो बाहिर त्यति मान्छेले बुझेको छैन। ठ्याक्कै विदेशी एजेन्डाहरूमा चाहिँ जस्तो एमाले काङ्ग्रेस जबरजस्ती सामेल गरिएका हुन्, उनको स्वार्थले पनि काम गर्यो, उनको दलाल चरित्रले पनि काम गर्यो हैन। तर चाहिँ जस्तो माओवादीले यो यो भए मान्छ नत्र शान्ति प्रक्रिया आन्न, यो त ठुलो विध्वंस हुने भयो, लौ तिमीहरूले मान्नै पर्छ भनेर जुन मुद्दाहरू काङ्ग्रेसले एमालेलाई स्वीकार गर्न लगाइयो माओवादीका एजेन्डा बनाएर, अब त्यो एजेन्डा उठाउने तत्त्वहरूलाई एक ठाउँमा ल्याउने अर्को खेल छ, जस्तो प्रचण्ड बाबुरामहरू हैन, अथवा माओवादीको सेरोफेरोमा भएको कुनै अर्को तत्त्व, जस्तो माओवादी त अहिले फुटेर 6-7 टुक्रा भइसकेको छ। अब यिनीहरूलाई जोडजाड पार्ने र कतिपय साम्प्रदायिक तत्त्वहरू एनजिओले विदेशी डोनेसनमा चलेका जातिवादी संस्थाहरू यिनलाई एउटा ठाउँमा ल्याउने र चाहिँ तपाईँको एउटै आवाज गराउने हैन, फेरि तिनै साम्प्रदायिक मुद्दाहरूको आधारमा यिनीहरूको सङ्गठन चाहिँ तपाईँको अलिकति बलियो बनाउने, एलायन्स बलियो बनाउने खालको अर्को एउटा ध्रुवीकरण छ। र तेस्रो मैले के देख्छु हुन्छ भने यिनी हरेक विकल्पमा खेल्छन् उनीहरू, उनको विकल्प एउटै हुँदैन। तेस्रो मैले के देख्छु भन्छ भने जस्तो एउटा हिजो यिनको कित्तामा चाहिँ नरहेका अथवा व्यक्तिगत रूपमा यिनीसँग विमति भएका, तर अहिलेको यो चाहिँ तपाईँको लडाइँमा उनले प्रयोग गर्न सकिने सम्भावना बढे।
तत्कालीन भारतीय प्रधानमन्त्रीका विशेष राजदूतको रूपमा नेपाल आएका करण सिंह, उनले एउटा अन्तर्वार्तामा के भनेका छन् भने वास्तवमा त्यति बेला भारतले संवैधानिक राज संस्था नै चाहेको थियो। यति बेला नेपालमा राज संस्थाको कुरो पनि उठिरहेको छ। राज संस्थाको सवालमा नेपालमा राज संस्था फर्कन निकै गाह्रो छ भन्ने अभिव्यक्ति दिएका छन् उनले। यो अभिव्यक्तिलाई र अबको परिस्थितिलाई यहाँले कसरी हेर्नु भएको छ?
अब त्यो करण सिंहको स्वाभाविक छ। जस्तो करण सिंहहरूको रोल के हो भन्छ भने उनले त्यो बेला दोहोरो रोल खेलेका हुन्। जस्तो अब करण सिंहलाई विशेष दूतका रूपमा पठाए र वैशाख 10 गते जो ज्ञानेन्द्रसँग एउटा समझदारी भएको छ भन्ने जो हल्ला बारम्बार आइरहेको छ, दल र ज्ञानेन्द्रको बिचमा एउटा समझदारी उनले गराए भन्ने आउँछ, त्यो राजासहितको चाहिँ तपाईँको यिनले भनेको लोकतन्त्र, त्यसमा चाहिँ यिनले धोका दिए भन्ने कुरो आइरहेको छ नि पछाडि।
ज्ञानेन्द्र शाहले, पूर्व राजा ज्ञानेन्द्र शाहले भारतले धोका दियो भन्ने वाक्य पनि,
हो, धोका दियो भन्नुको कारण त्यही हो। अब तर त्यो के हुन्छ भने त्यो ज्ञानेन्द्रलाई चिप्ल्याउने उनको खेल मात्रै हो हैन। राजसंस्था फाली नै थियो पहिलेदेखि डिजाइन उनीहरूको, पहिलेदेखि दोहोरो भूमिका खेले, डिजाइन चाहिँ राजसंस्था फाल्ने बनाए।
तर दोहोरो भूमिका खेल्ने त्यहाँ।
अब फाल्ने कसरी त भन्दाखेरि या त अब लडाउनु पर्यो, सिधै भिडाउनु पर्यो हैन। अब त्यो कति पच्छ सिङ्गो विश्वको निम्ति, नेपालको निम्ति कति पच्छ, त्यसको नतिजा के हुन्छ सबै आकलन गर्नु पर्यो। सायद मलाई लाग्छ त्यो दिशातिर जान नसकेर उनले समझदारी बनाइदिए, एउटा सम्झौता गरा जस्तो करण सिंहलाई पठाएर गराए, दलहरूलाई नमान भने, किन सत्ता त यिनको हातमा आइसकेको थियो। सत्ता संसद पुनर्स्थापना गरेर माओवादी सहित हालेर एउटा वातावरण बनाइसकेपछि उनले त्यो समझदारीबाट यिनीहरूलाई चाहिँ पालना नगर्ने ठाउँमा पुर्याए हैन। उनले त्यो ट्याक्टिस अपनाएको मात्रै हो, ट्याक्टिस अपनाएको हो। अब त्यो त्यसको एउटा मतियार भएर आएको करण सिंहले ज्ञानेन्द्र शाहको पुनर्स्थापना असम्भव देख्नु स्वाभाविक लाग्छ मलाई एउटा कोणबाट। अर्को कोणबाट के हो भन्छ भने र साउथ ब्लकको जो पक्ष, जो हिजो जो भूमिका हो नि, त्यो चाहिँ राजसंस्थाको पुनर्स्थापनाको पक्षमा अहिले पनि छैन, अहिले पनि छैन। अहिले मात्रै के हो भन्छ भने जस्तो उनीहरूले भनिरहेछन् नि, जस्तो इन्डियामा लगभग सबै हिजोको पक्ष अथवा अहिलेको मोदी सत्ता पक्ष, आरएसएस पक्ष भनौँ, दुवैको एउटा समान चाहिँ मूल्याङ्कन के छ भन्छ भने यो 63 सालपछि विशेष गरेर राजा फालिसकेपछि अब यो पार्टीहरूको एकलौटी भइसकेपछि हाम्रो नेपालभित्रको भूमिका धेरै कमजोर भएर गयो, हामी तेस्रो उसमा चाहिँ फ्याँकियौँ, यो कुरो उनीहरू खुलेरै बोलेका छन्।
जस्तो श्याम शरणले त खुलेरै बोले, हामी तेस्रो चाहिँ पात्रको रूपमा धकेलियौँ। भन्नुको अर्थ पहिलो खेलाडीको रूपमा, पहिलो दोस्रो खेलाडीको रूपमा चिनिया र चाहिँ अमेरिकनहरू अगाडि आए, हाम्रो भूमिका खुम्चियो, हामी सिद्धियौँ भनेर उनले आफै पनि बोलेका छन्। अब यो विषयलाई लिएर चाहिँ उनका आफ्ना रणनीति केही फरक छन्। जस्तो भन्नु भने अब केपी ओलीको कदमप्रति बीजेपीको मौनता अथवा हिजो रसँग आबद्ध मान्छेहरूको विरोध, एउटा ध्रुवीकरण देखिरहेको छौँ नि हामीले त्यहाँभित्र पनि। अब आफ्नो हातलाई कसरी बलियो बनाउने, जस्तो नेपालभित्र कस्तो चाहिँ पोलिसी बनाएर चाहिँ आफ्नो हात बलियो बनाउने भन्ने पक्षमा दुवै आफ्नै ढङ्गले लागेका छन्। यो कोणबाट चाहिँ तपाईँको जस्तो हिजोको संस्थापन पक्ष भनौँ न र साउथ ब्लक अथवा त्यसको वरिपरि जोडिएका पोलिटिकल पार्टीहरू जसले चाहिँ ज्ञानेन्द्रलाई सत्ताबाट फ्याँक्नुको निम्ति निर्णायक भूमिका खेले, दलहरू प्रयोग गरे, उनलाई त डर छ नि त। सत्तामा त बीजेपी थिएन, उनलाई त डर छ होइन, कहिले त्यो संस्था फर्कियो भने हामीसँगै बदला लिन्छ, हामी झनै कमजोर हुन्छौँ, अनि नेपालमा कमजोर भयो भने इन्डियाभित्र पनि हामी कमजोर हुन्छौँ,
उनीहरूको भूमिका सकिन्छ भन्ने डर छ,
सकिन्छ भन्ने डरको कारणले त्यो पक्ष राज संस्थाको पुनर्स्थापनाको पक्षमा जाँदैन। मैले बुझेको त्यो पक्ष हिजो 61-62 सालमा दलहरूलाई बोक्ने र आन्दोलन गराउने पक्ष राज संस्थाको पुनर्स्थापनाको पक्षमा जाँदैन, त्यो उसको निम्ति आत्मघाती बाटो हुन्छ, त्यति चाहिँ भन्न सकिन्छ। र करण सिंह त्यही भित्रको पात्र हुन्, त्यस कारणले उनले व्यक्तित्व रूपमा बोल्ने होइन कि त्यसको रणनीति बोल्ने नहुन् त। व्यक्तित्वमा हेर्नु छ भने त उनले प्रतिनिधि पात्र हुन्, उनलाई त भन्न लगाइएको, नत्र व्यक्तित्व हिसाबले भन्नु त ज्ञानेन्द्रको नातेदार रे होइन, नजिकको नातेदार पर्छन् रे होइन, यिनी काश्मीर राजाको सन्तान छोरा, नजिकको नाता पनि पर्छ।
एउटा प्रतिनिधित्व पात्र हुन् नि।
व्यक्तित्व हिसाबले त भन्दा नि त राजा चाहिन्छ, मेरो नातेदार हो,
उनको त नेपाल ससुराली पनि हो नि।
ससुराली पनि हो, ससुराली पनि हो। तर उनले किन भन्दैनन्, त्यो किन भन्न सकेनन् त भन्छ भने उनले आफ्नो ज्ञानको आफ्नो ब्लकको चाहिँ कुरो भन्ने हो। त्यस कारणले मलाई लाग्छ त्यो अन्तर्वार्ता पनि जानी बुझिकन दिएको अन्तर्वार्ता हो। त्यो सन्देश के हो भन्छ भने र साउथ ब्लक अथवा हिजो 12 बुँदेदेखि लिएर त्यो कोर्समा चाहिँ नेपाललाई यहाँका दलहरूलाई ल्याउने जो पक्ष छ नि, त्यो पक्ष अहिले यसमा ठुलो परिवर्तनमा अथवा राज संस्थाको पुनर्बहालीको पक्षमा छैन। त्यो सन्देश करण सिंह मार्फत दिन पठाइएको हो, त्यो अन्तर्वार्ता त्यो सल्लाह गरेर दिएको हो। हिजो यिनलाई लगानी गर्ने मान्छेले पनि पैसा दिँदैन अहिले, यिनी त्यो कारणले पनि सुकिरा हुन् होइन। पैसा त आउनु पर्यो नि त, उनकै देश नचल्ने अवस्था छ, फन्डिङ कहाँबाट गर्ने? त्यो त यिनी त कुद्ने त पैसामा कुद्ने हो, उफ्रिने हो होइन। त्यो पैसाको स्रोत पनि हुँदैन, त्यस कारणले यिनलाई मान्छे खेलाउने आफू उफ्रिने बाटो पनि हुँदैन। न उनले लगानी गर्न सक्छन् हिजोको स्तरमा, न उनलाई चाहिँ त्यो काम गर्ने ध्यान छ, आफै सङ्कटग्रस्त छन्। त्यस कारणले उनको घुर्की हो, त्यो उनको घुर्की हो। अब यो सिस्टम, यो प्रणाली यिनले चाहिँ थेगेर थेग्ने सम्भावना देख्दैन, यिनी सबै हावादारी गफ मात्रै हुन्।
बाहिर कस्तो खालको पनि विश्लेषणहरू आइरहेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको चलाउने केन्द्र एउटै हो। यो देशलाई सिक्किमीकरण फिजीकरण गर्नका निमित्त दुवै पक्षलाई अरबौं अरब पैसा आएको छ भन्छन्। यसमा चाहिँ कति सत्यता छ? यो ठ्याक्कै सिक्किमीकरणकै बाटोतिर त गइरहेको होइन यो?
होइन, यस्तो छ, अब खेल त्यो हुनसक्छ, त्यो हामीले अस्वाभाविक मान्न हुँदैन। जस्तो अब यति छलफल हुँदाखेरि म के प्रश्न पार्नु हुन्छ भने 10 वर्ष जो युद्ध भयो होइन, आखिर भित्रभित्र यिनका मिटिङ गराउने होइन, दुवैलाई हतियार दिने, दुवैलाई तालिम दिने, दुवैलाई पैसा दिने विदेशी त एउटै थियो होइन। अनि हामी त बुझेनौँ, लड्यौँ होइन, एकले अर्कोका कार्यकर्ता त मारे हो नि त हामीले। माओवादीले चाहिँ संसदवादी मारे, पुलिस सेना मारे, पुलिस सेना संसदवादीले माओवादी मारे होइन। त्यो त भयो नि त हिजो इतिहासमा। त्यस्तै खेल फेरि पनि हुनसक्छ, त्यो एकदम बढी सम्भावना छ है। किन केपी पनि त्यो वृत्तभन्दा बाहिरको चाहिँ देशभक्त त होइन, राष्ट्रवादी त होइन। त्यस कारणले त्यो खतराप्रति हामी सचेत हुनुपर्छ। जस्तो लडाएर एउटा चाहिँ ठ्याक्कै नेपाललाई कोल्याप्सै गराइदिने अथवा कसैको अगाडि सरेन्डरै चाहिँ गर्नुपर्ने ठाउँमा लैजाने खालको खेल पनि हुनसक्छ। तपाईँले भनेको जस्तो अहिले पनि इन्डियनहरूको एप्रोच कस्तो देखिन्छ भने एउटा पक्षले पुष्पकमल माधव नेपाललाई उचालिरहेछ, अर्को पक्ष केपीको पक्षमा देखिरहेछ। इन्डियाको सत्ता पनि इन्डिया पनि दुई कित्ताको रूपमा देखा परिरहेछ। उनको आफ्नो चाहिँ त्यो राष्ट्रिय रणनीति पनि हुनसक्छ, हामीले बुझ्ने होइन। जस्तो बीजेपीको चाहिँ केपी ओलीप्रति चाहिँ मौनता छ, सफ्ट समर्थन जस्तो छ, मौन समर्थन जस्तो छ, र साउथ ब्लकका मान्छेहरू अब प्रचण्ड र चाहिँ माधव नेपाललाई बोकिरहेछन्। अब उनको चाहिँ राष्ट्रिय रणनीति पनि हुनसक्छ।
होइन, दुईतिर खेलाएर चाहिँ नेपाललाई सिध्याइदिने, लडाइदिने हिसाबमा लैजाने पनि हुनसक्छ। हामी सजग हुने त्यहाँ हो, हामी सजग हुने त्यहाँ हो, त्यो खेल हुनसक्छ। अब त्यो नै डिजाइन हो भनेर अब त्यसरी अहिले चाहिँ म चाहिँ जान सक्दिनँ कि फेरि त्यो अतिरञ्जित भयो भने, त्यो अनुमानैमा मात्र हिँड्न थालियो भने त्यसले फेरि अर्को भ्रम पनि खडा गर्छ। तर चाहिँ मैले जोड दिन खोजेको के हुन्छ भने हामी सजग हुनुपर्ने, हामी जाने के हुन्छ भने यो व्यवस्था रहनुहुन्न। यो रह्यो भने देश कहिले पनि शान्त पनि हुँदैन, काम पनि लाग्दैन र देशको अस्तित्व पनि राख्न एकदमै गाह्रो छ। यो व्यवस्था, यो संविधान, यो कोल्याप्सै हुनुपर्छ।
यो देशको सङ्कट भनेकै संविधान र व्यवस्था।
हो, संविधान र व्यवस्था यो समाप्त हुनैपर्छ।
हजुर,
र मैले भने तत्कालको निम्ति यसको विषयमा सोच्नुपर्ने केही शक्तिहरू छन्, जस्तो बाहिरतिर ठुलो शक्ति छ, अगाडि बढ्दैछ, सङ्गठित हुँदैछ, हुँदै जाला। र यसमा विशेष गरी यति बेला चाहिँ सेनाले सोच्नुपर्ने अवस्था छ, किन उसँग चाहिँ बन्दुक छ, ऊ एउटा शक्ति हो, सशस्त्र शक्ति हो, होइन। अब जस्तो नागरिकले त्यो काम गर्न सक्दैन अहिले, भावना भए पनि चाहना भए पनि नागरिकले त्यो काम गर्न सक्दैन। सेनाले यति बेला तपाईँले भने जस्तो यिनलाई लडाएर नेपाललाई कोल्याप्स गर्ने चाहिँ एउटा डिजाइनतिर देशलाई धकेल्ने जो खेल खेल्न सक्छन् नि, यसप्रति अलि सजग भएर चाहिँ सेना जानुपर्छ भन्ने लाग्छ मलाई। तर मैले त्यो सम्भावना अहिले किन खतरा देख्दिनँ हुन्छ भने त्यो यहाँका शक्तिहरूले यहाँका मान्छेलाई प्रयोग गरेर मात्रै होइजाने चिज होइन, किन सिङ्गो संसार छ नि त, त्यसको समीकरण होइन, सिङ्गो संसारमा जो चाहिँ शक्ति सङ्घर्ष भइरहेछ नि त्यसको असर पनि यहाँ छ। अब नेपाल जुन दिशातिर जान्छ त्यसको असर चाहिँ छिमेकीमा पनि पर्छ, विश्व जगतमा पनि पर्छ। अनि अब त्यो पक्ष त चुप लागेर त बस्दैन भोलि। नेपाली कोल्याप्स हुने स्थिति आयो भने त होइन, न चिन चुप लागेर बस्छ न अर्को शक्ति चुप लागेर बस्छ। त्यस कारणले यहाँ मान्छेले सजिलो तर्क गरे जस्तो यो सिक्किमीकरणको प्रक्रियामा लैजाने एउटा डिजाइनमा अगाडि बढेको छ भन्न सजिलो छ, तर समग्र परिवेशले त्यति सजिलै तर्क गर्ने चाहिँ स्थिति चाहिँ मैले देख्दिनँ। त्यति सजिलै नै नेपाल कोल्याप्स भइहाल्ने सम्भावना मैले देख्दिनँ। मैले देखेको सम्भावना बरु के हो भन्छ भने अब मैले भने जस्तो विश्वव्यापी रूपमा पनि यो सिस्टम सङ्कटमा परेको छ, नेपालमा पनि त्यही हो। मैले धेरै भनिसकेँ, धेरै कारण देखाएर। विश्वको परिस्थिति यदि हेर्ने हो भने नेपाल डुब्ने होइन, अब यो सङ्कटबाट उत्रिने चरणमा अगाडि बढ्दैछ, यो सङ्कटबाट उत्रिने चरणमा बढ्दैछ। त्यसको निम्ति एउटा पूर्वाधार र पृष्ठभूमि धेरै बलियो भइसकेको छ, बलियो बन्दै गएको छ। हामी निराश हुनुपर्ने स्थिति चाहिँ मैले देख्दिनँ।